हामीले एटलिस्ट 18 जना काउन्सिलर्स, एकजनाको एब्सेन्ट छ, अन्त 17 जना काउन्सिलरहरू चाहिँ अब vote of no confidence against the removal of the chairman भनेर हामी गरेको छौँ र एउटा स्पेसल मिटिङ कन्डक्ट गरिदिनुहुन्छ होला भन्ने एज पर एक्ट हामी रिक्वेस्ट गर्दछौँ। म्याम, एउटा रिसिभ।
ए, अब त्यो बुम चाहिँ अगाडि लिएर नआइज न।
Thank you. हस् sir. Vote of no confidence move गरेको छौँ र अहिले भर्खरै हाम्रो चेयरम्यान प्रतिभा तामाङ, हाम्रो नानालाई हामीले एउटा कपी बुझाएको छौँ र हाम्रोमा आउट अफ 30 काउन्सिलर्स हामीले 18 काउन्सिलर्स, तर इन पेपर्स चाहिँ हामीले टोटलमा चाहिँ 17 छ। एकजना चाहिँ उहाँ बाहिर हुनु भएकोले कारणले चाहिँ नम्बर हामी 17 जना काउन्सिलर्सको म्यान्डेट देखाएर उहाँलाई इमिडिएट एउटा स्पेसल मिटिङ कन्डक्ट गरिदिने भनेर हामीले निवेदन राखेको छौँ। र अब हामीले किन यो बोर्डको लागि हामीले रिसफलिङको लागि एउटा चेयरम्यानको रिमुभल अफ चेयरम्यानको किन हामीले राख्यौँ भने चाहिँ दुईवटा इलेक्सन, एउटा एमपी इलेक्सन र एमएलए इलेक्सन पश्चात सम्पूर्ण जमात ले आज जुन लिडरसिपमा आजको दिन दार्जिलिङ म्युनिसिपालिटी चलिरहेको थियो, उहाँको एउटा पकड नभएको बुझ्दाखेरि हामीले त्यही जमातसँग नै हामी लागि पर्नेछौँ भनेर सम्पूर्ण काउन्सिलर्सले त्यो एउटा निरो गरेर आज यो हाम्रो एउटा अपिल गरिरहेको छौँ। हजुर,
तर तपाईँहरूले त म्युनिसिपालिटीमा छोड्नुपर्छ या म्यान्डेट छैन उहाँहरूकोमा, जति पनि पहिला थियो विमलपन्थीकै काउन्सिलरहरू थियो भन्ने कुरा अस्ति अजयज्यूले पनि भन्नुभयो।
हामी पहिला पनि विमलपन्थी नै थियौँ, अहिले पनि विमलपन्थी नै छौँ है। बिचमा हामीले एउटा त्यस्तै माहौल खडा भएको थियो पाहाडमा र हामीले एउटा विनय दाजुलाई नै सम्पूर्ण काउन्सिलरले स्वयं म लगायत पनि हामी समर्थन गरेकै हौँ। तर अहिले त्यस्तो परिस्थिति हालात छैन र अहिले एउटा पोलिटिकल माहौल बदलेको कारणले गर्दा चाहिँ अब हामीले एउटा सम्पूर्ण काउन्सिलले एउटा जनताको हितलाई विचार्दै र त्यो म्यान्डेटलाई विचार्दै हामी जनताकै हितमा नै जाने हामीले निरो गरेर चाहिँ आज यो डिसिसन लिएको छौँ।
तपाईँको यो प्रश्नको जवाब यसरी पनि दिन चाहन्छु। यो म्युनिसिपालिटी भनेको चाहिँ एउटा संवैधानिक प्रक्रियाभित्र बन्ने कुरा हो। हामीले जुन चाहिँ डिजल्भ गर्नुपर्छ भनेको कुरा चाहिँ म्युनिसिपालिटी होइन। हामीले डिजल्भ गर्नुपर्छ भनेको कुरा चाहिँ जिटिए जुन चाहिँ अब अस्थायी छ, एउटा अस्थायी समाधानको रूपमा ल्याइएको थियो र उनीहरूको म्यान्डेट नभएपछि जिटिए चाहिँ अब डिजल्भ हुनुपर्छ भन्ने हाम्रो डिमान्ड हो। तर म्युनिसिपालिटी त देशको संविधानको प्रक्रियाभित्र भएको कुरा हो। यति हो। उहाँहरूले आज जुन चाहिँ कदम लिनुभएको छ त्यो चाहिँ के भने एउटा उहाँहरू पुरानो आफ्नो घरमा हुनुहुन्थ्यो, बिचमा धेरै प्रेसरहरू आयो, धेरै कुराहरूले गर्दा उहाँ फेरि अब हामी त्यो आफ्नो घरबाट यसो कोठा बारे जस्तो गरेर अर्को कोठामा बस्नु भएको थियो। तर योपालि उहाँहरूले जब देख्नुभयो कि पिपल्स म्यान्डेट चाहिँ कतापट्टि छ त र पब्लिकको म्यान्डेट जतापट्टि छ, उहाँहरूले जनताको हितलाई ध्यानमा राखेर, जनताको मतलाई ध्यानमा राखेर म्यान्डेट जता छ त्यतै जानुपर्छ भन्ने उहाँहरूको डिसिजन। र उहाँहरू पहिला पनि विमल गुरुङ गोजामुमोबाटै उहाँहरू निर्वाचित हुनुभएको थियो भने जाने ठाउँ त आफ्नै घर हो। त्यसले गर्दा त्यो जुन चाहिँ बिचमा कमरामा वाल लगाइएको थियो त्यो वाल भत्काउने काम मात्रै हो आज है। र उहाँहरूलाई हामी पार्टीमा सरिँदै स्वीकार गर्दछौँ र उहाँहरूले जनताको पक्षमा, जनहितको पक्षमा धेरै कामहरू गर्नुहुनेछ भन्ने विश्वास छ। अनि आज उहाँहरूले जुन चाहिँ एउटा अर्जेन्ट मिटिङको लागि, भोट अफ नो कन्फिडेन्स मोसनको लागि जुन चाहिँ उहाँहरूले अपिल गर्नुभएको छ, संविधानलाई शिरमा राखेर म्युनिसिपालिटीले यस प्रक्रियालाई पुरा गर्नेछ भन्ने म विश्वास गर्छु।
कालिम्पोङ, खरसाङ, मिरिकमा पनि यो खालकै हुन्छ,
यो अहिले अब यहाँ हुँदैछ। जब जब जहाँ जे जे पनि गर्छौँ, जुन जुन पनि ठाउँमा तपाईँहरूलाई अगावै इन्फर्म गरेरै गर्छौँ।
तर मिरिकमा त तपाईँहरूको के अरे बोर्ड छैन, टिएमसीको छ।
त्यो पनि हामी हेरिहाल्छौँ है। अब यस्तो छ, जनताको मत जता जान्छ होइन, 2/3 बहुमतको कुराहरू पनि आउँछ, त्यो पनि भइहाल्छ, त्यो नहुने कुरा होइन।
यो तपाईँहरूले आज जुन चाहिँ के अरे नो कन्फिडेन्स मोसनको लागि अपिल गर्नुभएको छ है, भने तपाईँहरू जित तपाईँहरूको निश्चित छ त्यही
एकदमै एकदमै डेफिनेटली हामी आज स्योर नभएको भए हामी यो कदम पाइला नचाल्ने पनि।
तपाईँहरू
तर अब एउटा कुरा म क्लियर गर्न चाहन्छु, हाम्रो we have nothing against the chairman. अहिले जति पनि छ हाम्रो प्रतिभा नानालाई, हाम्रो जति पनि काउन्सिलरहरू छौँ, हामीले आज चेयरम्यानको अगेन्स्टमा गएर उहाँलाई रिमुभ गर्नु खोजेको होइन। तर जुन लिडरसिपमा आज जनमुक्ति 2 भनेर आज म्युनिसिपालिटी बोर्डमा देखा पर्नु गइरहेको थियो, हामी त्यो लिडरसिपको चाहिँ अब पाहाडमा कुनै पनि पकड रहेन भनेर चाहिँ हामी ब्याक टु फेरि विमल गुरुङ पन्थी भएर चाहिँ हामीले दोबारा यो बोर्ड गठन गर्छौँ भनेर चाहिँ हामी तपाईँलाई आह्वान गर्न चाहन्छौँ।
भनेपछि तपाईँहरूले नि के अरे जिटिएमा पनि अब यो खालको केही पहल,
जिटिए त डिजल्भ हुनुपर्छ भन्दैछौँ, किनभने यो अस्थायी व्यवस्था हो। अनि हामीले योपालि जुन चाहिँ के भन्छ सङ्कल्प पत्र लिएर आएको छौँ, त्यो सङ्कल्प पत्र चाहिँ धेरै ठुलो चिज हो। यो जिटिए धेरै सानो कुरा हो, त्यसले गर्दा यो डिजल्भ हुनुपर्छ। र उहाँहरूले चाहिँ यसै पनि आफै राजीनामा दिइसक्नुपर्ने, आफै डिजल्भ भइसक्नुपर्ने हो पब्लिक म्यान्डेटलाई हेरेर, त्यो भएको छैन।
यसको लागि के अल्टिमेटमहरू के दिनुहुन्छ?
यसको लागि हामी एउटा कुनै प्रक्रिया अन्तर्गत नै जान्छौँ। यो जसरी आज एउटा राम्रो प्रक्रिया अन्तर्गत आयौँ। तर यति हो, यहाँ जो चेयरम्यान हुनुहुन्छ म्युनिसिपालिटीको, उहाँलाई म एउटा के मेसेज दिन चाहन्छु भने यो कुनै व्यक्तिगत वैरभाव राखेर उठाइएको कदम होइन आजको। उहाँ पनि अरू जस्तै नै एउटा काउन्सिलर हुनुहुन्छ है। र यो चाहिँ के हो भने आज जनताको मतलाई हेरेर जनताको मतलाई सम्मान गर्नुपर्ने कुरा हो। हामी उहाँलाई पनि आग्रह गर्छौँ, जनताको मतलाई सम्मान गर्दै तपाईँहरू आउनुहुन्छ भने हाम्रो एकदम दैलो खुल्ला छ है।
दैलो खुल्ला।
र त्यसले गर्दाखेरि यो कुनै वैरभाव राखेर गरेको काम होइन। यो एउटा हामी डेमोक्रेटिक म्यानरमा, एकदमै संवैधानिक म्यानरमा हामी अगाडि बढेको हो। त्यसले गर्दाखेरि यो सबैको लागि स्वीकार्य विषय हो। र उहाँ
हामीले एटलिस्ट 18जना काउन्सिलर्स, एकजनाको एब्सेन्ट छ, अन्त 17जना काउन्सिलरहरूले चाहिँ अब vote of no confidence against the removal of the chairman भनेर हामीले गरेको छौँ र एउटा स्पेसल मिटिङ कन्डक्ट गर्ने हुन्छ होला भन्ने एज पर एक्ट हामीले रिक्वेस्ट गर्छौँ। म्याम, एउटा रिसिप्ट।
ए अब त्यो बुम चाहिँ अगाडि लिएर नआइज न।
Thank you.
नमस्कार सबै मेरा दार्जिलिङका नगरवासीहरूलाई हामी सम्पूर्ण नगर पार्षद पार्षदका गौडा सबैलाई नमस्कार। विगतको दिनमा हामी होइन जुन प्रकारले एउटा दाजु विमल गुरुङज्यूले जुन प्रकारले हामीलाई एउटा प्रडक्ट गरेर हामी बनिएको थियौँ, तर हाम्रो कारणवश कतिवटा बाध्यतावश हामीले 1-1.5 वर्ष यसरी नै झेल्नु पर्यो। तर आज हामी नुनको चाहिँ कदर गर्दै उहाँलाई हामीले त्यो वापस गर्दैछौँ। त्यसले गर्दाखेरि आज हामी सबै कुरो आफ्नो कन्फिडेन्समा हामी आएर आज जुन प्रकारले एउटा चेयरम्यान प्रतिभा राई म्याडमलाई लेटर दिएको छौँ, अब यसको छिटोभन्दा छिटो पहल गरिदिन्छ भन्ने हामीलाई आशा पनि छ। त्यसले गर्दा जस्तो पब्लिकले चाहन्छ, किनभने पब्लिककै म्यान्डेटले आज हामी यो जग्गामा आएको हौँ, तर पब्लिकले जस्तो चाहन्छ हामी त्यही प्रकारले नै काम गर्नेछौँ। त्यसले गर्दाखेरि आजदेखि उता दार्जिलिङमा हामी राम्रो काम पनि गर्ने आशा पनि छ, भरोसा पनि छ। त्यसले गर्दाखेरि चाहिँ आजदेखि उता चाहिँ हामी सम्पूर्ण जति अहिले यहाँ 17 18 जतिजना हामी छौँ, एकदम विमलपन्थी, विमल गुरुङपन्थी हामी एकदमै आजदेखि चाहिँ कसम खाएर निक्लेको हो। यसले गर्दाखेरि चाहिँ आजदेखि उता चाहिँ हामी जतिजना छौँ, हुन्छ भोलिको दिनमा वेबले अझै अल्झेकोहरू पनि आउँछ होला भन्ने हामीलाई आशा पनि छ। त्यसले गर्दाखेरि चाहिँ आजदेखि चाहिँ हामी सम्पूर्ण जति 18 जना हामी फिमेल र मेल लिएर काउन्सिलर जति छौँ, हामी पक्का विमलपन्थी हो भनेर चाहिँ आज हामीले प्रुफ पनि गर्न चाहन्छौँ। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण हाम्रो दार्जिलिङको जनतालाई अनि हाम्रो वार्ड वार्डका जति पनि अस्ति जतिले वार्डवासीले भोट दिएर कमलको फुलमा विजय गराउनु भयो, उहाँहरूलाई पनि धेरै धन्यवाद। अनि जति पनि हामीले आजसम्म सङ्घर्ष गरेर आएको थियौँ, सबै कुरा चाहिँ हाम्रो दाजु श्री विमल गुरुङज्यू अध्यक्ष गोर्खा जनमुक्ति मोर्चाको पहलमा नै आजसम्म हामीले काम गर्ने पनि छौँ, गरेको पनि छौँ। यसले गर्दाखेरि चाहिँ सम्पूर्ण मेरो दार्जिलिङको जनतालाई पनि हामी सम्पूर्ण काउन्सिलरको तर्फबाट धेरै धेरै धन्यवाद।
तपाईँहरू पनि 18 जना छ भन्नुहुँदैछ है।
हजुर हजुर,
यदि तपाईँहरूको बोर्ड फर्म भयो भने तपाईँहरूले चेयरम्यान, भाइस चेयरम्यान पनि चयन गरिसक्नु भएको छ।
त्यो चाहिँ बादको कुरा हो, त्यो बादमै भोटले नै कस्तो प्रकारले हुन्छ त्यति बेला नै पार्टीको हाइकमान्डले जस्ट हाम्रो कमिसनरले।
त्यो पछि कमिसनर मिलेर चयन हुनेछ।
हजुर हजुर हजुर।
र यो तपाईँहरूले उहाँकोबाट।